नमस्कार, मेरो नाम सरिता खड्का, म श्री गम्भीर समुद्र सेतु विद्यालयको कक्षा 11 मा पढ्छु र आज हाम्रो संवैधानिक कानुन विषयको प्रेजेन्टेसन रहेको छ। हाल कोरोना महामारीको कारणले विद्यालय सञ्चालन हुन नसके तापनि हामी लामो समयदेखि अनलाइन क्लास पढ्दै आइरहेका छौँ र यसै क्रममा हामीलाई प्रेजेन्टेसन गर्ने एउटा सुनौलो अवसर दिनुभएकोमा श्याम सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यस प्रेजेन्टेसनमा मेरो टपिक्स रहेको छ युनिट 5 नेपालको शक्ति बाखालको ढाँचा, राज्यको अवधारणा। राज्यलाई अङ्ग्रेजी भाषामा स्टेट भनिन्छ र स्टेट शब्द ल्याटिन भाषाको स्टेटस शब्दबाट बनेको हो, जसको अर्थ अस्तित्वमा रहनु भन्ने हुन्छ। राज्य भन्नाले व्यक्ति वा व्यक्तिहरूको समूहको अस्तित्वको स्थितिको बोधलाई बुझिन्छ। व्यक्तिगत जीवनमा मात्रै नभई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राज्यको महत्त्व दिनौँ बढिरहेको छ। अन्तर्राष्ट्रिय सङ्गठन एवं संस्थाहरूले राज्यको महत्त्वलाई झन बढाइरहनु भएको छ। राज्यले बनाएका नीति नियमहरूलाई कानुन भनिन्छ। कानुन शास्त्रले राज्यका आधारभूत एवं प्रमुख अङ्गको रूपमा रहेको कानुनको अध्ययन गर्दछ। त्यसै गरी राज्यको परिभाषा। राज्यको परिभाषा यो हो भन्न कठिन छ, तर पनि प्राचीन कालदेखि विभिन्न विद्वानहरूले आफ्नो भाषामा परिभाषित गर्दै आउनुभएको छ र तीमध्ये केही विद्वानहरू निम्नअनुसार रहेका छन्। कानुनविद विल्सनका अनुसार राज्य एउटा विशिष्ट प्रदेशमा सङ्गठित रूपमा रहेको व्यक्तिहरूको समुदाय हो, जसमा एउटा स्वतन्त्र सरकारले आफ्नो सदस्यमाथि शासन गर्दछ। र त्यसै गरी कानुनविद अस्टिनका अनुसार राज्य एउटा सार्वभौम पर्याय हो। त्यसले त्यस्तो व्यक्ति वा व्यक्तिहरूको समूहलाई सूचित गर्दछ जो कि राजनैतिक रूपले स्वतन्त्र समाजमा सर्वश्रेष्ठ शक्ति धारणा गर्दछ। त्यसै गरी कानुनविद हर्ल्यान्डका अनुसार राज्य एउटा त्यस्तो व्यक्तिहरूको सङ्गठन हो जो अन्तर्राष्ट्रिय शासन र बाह्य सुरक्षाको लागि कुनै एक प्रदेशमा रहन्छन्। त्यसै गरी कानुनविद सालमनका अनुसार राज्य र राजनैतिक समाजमा व्यक्तिको त्यस्तो समुदाय हो जो केही उद्देश्य र कुनै निश्चित साधनद्वारा प्राप्त गर्नको लागि बनाएको हुन्छ। त्यसै गरी राज्यका तत्त्वहरू जनसङ्ख्या, निश्चित क्षेत्र, सरकार, सार्वभौमसत्ता, यी चारवटा तत्त्वहरू चाहिँ राज्यका प्रमुख र अनिवार्य तत्त्व हुन्। त्यसै गरी राज्यका अङ्गहरू चाहिँ तीनवटा रहेका छन्। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका गरेर राज्यका अङ्गहरू तीनवटा रहेका छन्। व्यवस्थापिका भन्नाले सम्बन्धित देशहरूमा व्यवस्थापिका भन्नाले व्यवस्थापिकाले चाहिँ कानुन निर्माण गर्ने काम गर्दछ। व्यवस्थापिकालाई विधानसभा पनि भनिन्छ। त्यसै गरी व्यवस्थापिकालाई अमेरिकामा संसद भनिन्छ र क्यानाडा, भारत, अस्ट्रेलिया लगायत अन्य देशहरूमा संसद भन्ने र भनिन्छ र नेपालमा सङ्घीय व्यवस्थापिका भन्ने प्रचलन रहेको छ। त्यसै गरी कार्यपालिका भन्नाले व्यवस्थापिकाले निर्माण गरेको कानुनको चाहिँ कार्यान्वयन गर्ने काम गर्दछ। व्यवस्थापिकाले राज्यका सबै अङ्गहरूका लागि बजेट निर्धारण गर्ने काम गर्दछ। त्यसै गरी राज्य जनताको हक, जनताको संरक्षण एवं सुख सुविधा संरक्षण एवं सुरक्षाको लागि राज्यको उत्पत्ति भएको हो। त्यसै गरी न्यायपालिका भन्नाले व्यवस्थापिका र कार्यपालिकाले निर्माण गरेको कानुनको चाहिँ व्याख्या गर्ने काम न्यायपालिकाले गर्दछ। सामान्य अर्थमा न्यायपालिका भन्नाले सम्बन्धित देशहरूमा व्यवस्था भएका अदालतहरूको संरचनालाई बुझिन्छ। त्यसै गरी नेपालमा तीन तहको अदालत रहेको छ। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरेर नेपालमा तीन तहको अदालत रहेको छ। राज्यमा एकात्मक राज्य र सङ्घात्मक राज्य रहेका छन्। एकात्मक राज्य भन्नाले एकात्मक राज्यमा केन्द्रीय तहको एउटा मात्रै सरकार हुन्छ, जसले सिङ्गो राष्ट्रको प्रतिवेदन गर्दछ र केन्द्रीय तहमा विधायिका हुन्छन्। विधायिकाले मुलुकको लागि कानुन बनाउनुहुन्छ। त्यसरी नै केन्द्रीय तहमा सर्वोच्च अदालत पनि रहन्छ। एकात्मक राज्यका गुण र अपगुण पनि रहेका छन्। एकात्मक राज्यका गुण: यो कम खर्चिलो हुन्छ र सानो देशहरूको लागि उपयुक्त ठानिन्छ। एकात्मक राज्यमा व्यवस्था भएका कानुनी नीति नियमहरू।
कानुनी नीति नियमहरू एकरूपता हुने हुँदा काम गर्न सजिलो र उपयुक्त ठानिन्छ, काम गर्न सजिलो हुन्छ। त्यसै गरी एकात्मक राज्यका अपगुणहरू, यो महँगो प्रणाली होइन। त्यसै गरी प्रशासनिक निकायहरू सीमित ठाउँमा मात्र केन्द्रित हुने हुँदा नागरिकको पहुँच कठिन हुन्छ। केन्द्रीय सरकारमा बढी अधिकार हुने हुँदा निरङ्कुशता हाबी हुने सम्भावना हुन्छ। त्यसै गरी सङ्घात्मक राज्य। सङ्घात्मक राज्य भन्नाले दुई वा दुईभन्दा बढी देशहरू बीच गरेको आपसी सहमतिका आधारमा कुनै एक ठाउँमा रहन मन्जुर हुन्छ भने त्यसलाई चाहिँ सङ्घीय राज्य भनिन्छ, सङ्घात्मक राज्य भनिन्छ। त्यसै गरी सङ्घात्मक राज्यका पनि गुण र अपगुण रहेका छन्। सङ्घात्मक राज्यका गुण, सङ्घात्मक राज्यले विविधतालाई समेट्छ र सङ्घात्मक राज्यले शक्ति सन्तुलन र नियन्त्रणको अवस्था ल्याउँछ। त्यसै गरी सङ्घात्मक राज्यले शक्तिलाई एक ठाउँमा मात्र केन्द्रित नगरी विभाजन गर्ने हुँदा राज्य तथा राज्यमा नागरिकको पहुँच सहज हुन्छ। त्यसै गरी सङ्घात्मक राज्यका अपगुणहरू, सङ्घात्मक राज्य महँगो प्रणाली हो। यसले देशहरू टुक्र्याउने सम्भावना हुन्छ। त्यसै गरी सानो देशहरू, त्यसै गरी देशहरू गरिब क्षेत्रलाई झन गरिब बनाउँछ। त्यसै गरी शक्ति पृथकीकरणको सिद्धान्त, शासकको निरङ्कुशता र स्वेच्छाचारिताको अन्त्य गरी राज्यको अधिकार प्रभावकारी ढङ्गले संरक्षण गर्न र जनअधिकारको रक्षा गर्ने मुख्य उद्देश्य मूल उद्देश्यले शक्ति पृथकीकरण सिद्धान्तको उत्पत्ति भएको हो। त्यसै गरी राज्य व्यवस्था सञ्चालनका लागि भएका विभिन्न अङ्गहरूको सम्पूर्ण शक्ति एउटै व्यक्ति वा निकायमा केन्द्रित गर्ने हो भने एउटै अङ्ग वा निकायमा रहेको व्यक्तिहरूको तथा शासकहरूको स्वेच्छाचारिता बढ्ने र आम जनताहरू त्यसबाट पीडित हुने मात्रै नभई राज्यका अङ्गहरूको प्रभावकारितामा समेत कमी आउँछ। त्यसै आउँछ। जनताले प्राप्त गरेको निरङ्कुशता र शासकको निरङ्कुशता रोक्ने उपायको खोजीको क्रममा नै शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तको प्रतिपादन भएको पाइन्छ। शक्ति पृथकीकरणको आधारमा राज्यका मुख्य तीन अङ्गहरू स्वतन्त्र हुन्छन्: व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। व्यवस्थापिकाले कानुन निर्माण गर्ने काम गर्छ र कार्यपालिकाले व्यवस्थापिकाले निर्माण गरेको कानुनको चाहिँ व्याख्या गर्ने, कार्यान्वयन गर्ने काम गर्दछ भने न्यायपालिकाले व्यवस्थापिका र कार्यपालिकाले निर्माण गरेको कानुनको चाहिँ व्याख्या गर्ने काम गर्दछ। त्यसै गरी राज्यको शक्तिको बाँडफाँडको ढाँचा, नेपालमा राज्य पुनर्संरचनाको अवस्था, विगतको एकात्मक शासन व्यवस्था अन्तर्गत नेपाली समाजमा विविधताको अन्त्य हुन सकेन, भेदभावको अन्त्य हुन सकेन, विकेन्द्रीकरणको लागू हुन सकेन प्रभावकारी ढङ्गले आदि लगायत विभिन्न कुराहरू पुरा हुन नसकेको कारणले नेपालको संरचना फेरिएको छ। नेपालको संरचना पुनः फेरिएको छ। आजको यस प्रेजेन्टेसनमा म यति नै भन्न चाहन्छु। नमस्ते।